हामी त भित्रको मान्छे भयौँ, संस्थाभित्रको मान्छे भयौँ, कोही शाखामा छौँ, कोही उपशाखामा छौँ, तर छन चाहिँ एक ठाउँमा छौँ। मलाई बिहान आज यस्तो मिठो के भन्छ कुरा भयो कि हाम्रो साइडमा काम गर्ने एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई लिएर म साइडतिर जाँदै थिएँ। अनि केटाहरू त हो हामी खास होइन, अहिले पनि अब बेला बेलामा चाहिँ जानी जानी अल्लारे भइदिन मन लाग्छ कि त्यो रमाइलोको लागि होइन। अनि उहाँलाई चाहिँ एकजनाले सताएको रहेछ, हाम्रै साइडमा काम गरेर जानुभएको हो। अनि पैसाको कुराहरू के के भइरहेछ। अनि म स्कुटर चलाउँदै थिएँ, उहाँ पछाडि हुनुहुन्थ्यो। अनि मैले चाहिँ अङ्कल नत्र हानिदिउँ न त एकचोटि भने मैले होइन, भनेकै हो मैले होइन, अब जे छ त्यही त भन्नु पऱ्यो, मिलाई मिलाई भन्न जाने होइन। मैले हानिदिउँ न त अङ्कल भनेको, उहाँ फेरि सच्चाइ पनि आउनुहुन्न। अनि पछाडिबाट तैँले कस्तो कुरा गरेको, तँ त सच्चाइमा जाने मान्छे होइनस् भन्नुभयो पहिला है। अनि मलाई हाँसो लाग्यो एकचोटि। अनि उहाँले एउटा चाहिँ यस्तो मिठो शब्द भन्नुभयो क्या, मैले आजभोलि त्यो मोबाइलमा तिमीहरूको कार्यक्रमहरू हेर्छु, म त्यही म्याडम र सरको वचन खाएर उत्रेको छु, अनि तँ चाहिँ अरूलाई पिट्छु भन्छस् भन्दै हुनुहुन्थ्यो क्या। भनेपछि हेर्नुहोस् त कस्तो प्रभाव के, छोटो प्रभाव हो नि सानो, तर कति ठुलो फरक पारेको जिन्दगीमा। उहाँलाई मैले धेरै पहिलादेखि देखेको हो होइन, अहिले चाहिँ हामीसँगै काम गर्नुहुन्छ हाम्रो साइडमा। अनि उहाँले चाहिँ त्यति भन्दा मलाई यति हल्का लाग्यो, ईश्वर धन्यवाद। उहाँको शब्दै कति सिम्पल थियो के, म त्यही सर र म्याडमको वचन सुनेर उत्रेको छु बल्ल, अनि तैँले फेरि मलाई लडौँ र मारौँ भन्छस् भन्नुभयो क्या। अनि मलाई यस्तो खुसी लाग्यो, मैले त उहाँलाई जिस्काएरै भनेको थिएँ, तर यति खुसी लाग्यो। अनि त्यही भएर सच्चाइको पेरिफेरीभन्दा बाहिर, सच्चाइको एरियाभन्दा बाहिर, सच्चाइसँग एउटा केही सम्बन्ध नभएको मान्छेले त त्यो वचन सुनेर फरक परिरहेको छ। तपाईँ हामी त 12-13 वर्षबाट अगाडिबाट आइरहेछौँ, अझै पनि हामीलाई फरक परेको छैन र? परेको छ नि। यहीँ आएर पनि हामीले मन परिवर्तन गरेनौँ भने त परिवर्तन गर्ने ठाउँै छैन क्या। यहीँ आएर पनि हामी सच्चेनौँ भने हामी कहीँ गएर सच्चिन्नौँ। किनभने सच्चाइ केन्द्र नेपालले मान्छेको जिम्मेवारी लिने भन्दा पनि मान्छेको उद्धारको जिम्मा लिएको छ क्या। र हामी सबैको उद्धारको जिम्मा फेरि कसले लिनुभएको छ? ईश्वरले लिनुभएको छ होइन। अब म धेरै नबोलिकन, तर सर म्यामलाई फेरि के भनौँ म होइन, एउटा चाहिँ मिठो उपहार दिन मन लागेको छ आज होइन। त्यस पछाडि सर र म्याम म्युजिक फिल्डको भन्ने हजुरहरूलाई धेरैलाई थाहा छ होला। हामी नजन्मिँदै सर हजुर त नेपालमा अलरेडी चर्चित भइसकेको मान्छे हो। त्यही भएर उहाँहरूको अगाडि कहिलेकाहीँ गाउँदाखेरि चाहिँ सोध्छु क्या मैले, कतै बिग्रिन्छ कि, अथवा एक हिसाबले हामीले एकदमै सम्मान गर्नुपर्ने मान्छे हुनुहुन्छ दुईजनै। यताको त आफ्नो जीवन कथा छुट्टै छ, तर उहाँहरूको एउटा ब्याकग्राउन्ड, म्युजिकल ब्याकग्राउन्डको नि हुनुहुन्छ। र अघि भनिसकेँ मैले, अब दुई चारवटा भजनहरू गरेको छु। मेरो चाहिँ एउटा इच्छा चाहिँ के थियो भने अबको भजन चाहिँ सर हजुर र म्याम हजुरले गाइदिए हुन्थ्यो भन्ने इच्छा थियो। अनि उहाँहरूकै स्वर अनुसारको, उहाँहरू लोकगीतमा एकदमै पोख्त व्यक्तित्वहरू हो, यो मैले भनिरहनै पर्दैन। उहाँहरूको स्वरलाई मध्यनजर गरेर मैले एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा होइन, एउटा भजन तर अर्को बनाएको छु। कस्तो हुन्छ आज पहिलोचोटि प्रसारण गर्दैछु, किनभने म्याम हजुरलाई पनि बोलाउनै छ। अनि यो भजन चाहिँ एकचोटि कस्तो हुन्छ सुनिदिनु होला, राम्रो छ भने सुनिदिनु होला, नराम्रो छ भने झन् सुनिदिनु होला भन्दै अबको लागि शब्द रहेको छ ईश्वर जीवन दिने ईश्वरले सबै कुरा दिनुहुन्छ। म चाहिँ यो पेरिफेरीमा रहेर जीवन दिनेले त सबै कुरा दिनुहुन्छ, कर्म दिनुहुन्छ, भाग्य दिनुहुन्छ, सास दिनुहुन्छ, आत्मा दिनुहुन्छ, सबै दिनुहुन्छ। मैले लेखेको शब्द यस अनुसार छ, भाग्य लेख्ने ईश्वर नै हुन्, कसले लेख्यो र, हामीलाई बनाउने ईश्वर कसले देख्यो र, होइन? भाग्य लेख्ने ईश्वर नै हुन्, कसले देख्यो र, हामीलाई बनाउने ईश्वर कसले देख्यो र, जसले जान्ने मै हुँ भन्छ उहीलाई केही आउन्न, जसले जान्ने मै हुँ भन्छ उहीलाई केही आउन्न, परमेश्वरको सामु कसैको केही लाउन्न, कसैको केही लाउन्न। र यो भजनको मेलोडी यस प्रकार रहेको छ। म आदरणीय सर हजुरहरूलाई एकचोटि जाम भन्न चाहन्छु।
मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। भाग्य लेख्ने ईश्वर नै हुन्, कसले लेख्यो र, लेख्यो र? हो, भाग्य लेख्ने ईश्वर नै हुन्, कसले लेख्यो र? हामीलाई बनाउने ईश्वर कसले देख्यो र? हो कि होइन? हो, भाग्य लेख्ने ईश्वर नै हुन्, कसले लेख्यो र? हामीलाई बनाउने ईश्वर कसले देख्यो र? जसले जान्ने मै हुँ भन्छ उहीलाई केही आउन, जसले जान्ने मै हुँ भन्छ उहीलाई केही आउन। परमेश्वरको सामु कसैको नि केही लाउन, हो परमेश्वरको सामु कसैको नि केही लाउन। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। हाम्रो त मन ईश्वरकै राज्यमा, यही राज्यमा भइरहोस् तिम्रो महिमा। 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 ईश्वरलाई करोड करोड धन्यवाद। म येशूको नाम।